अध्यक्ष द्वयको प्रतिवेदन वितरण गरेर नेकपा स्थायी समिति बैठक 7 दिन स्थगित। प्रधानमन्त्री केपी ओलीको अनुपस्थितिमा भएको बैठक अब मंसिर 28 गते हुने। बहुसंख्यक स्थायी कमिटी सदस्यहरूको उपस्थितिमा बसेको बैठकले मंसिर 25 गतेका लागि तय गरिएको केन्द्रीय कमिटी बैठक पुस 5 गतेका लागि सारियो। राष्ट्रवादी नागरिक समाजले राजसंस्था पुनर्बहालीको माग गर्दै आगामी मंसिर 26 गते शुक्रबार रत्नपार्कमा विशाल राजावादी जनप्रदर्शन गर्ने। देशमा राजसंस्था पुनर्बहाली ढिलो भए झन समस्या थप्ने राष्ट्रवादी नागरिक समाजको भनाई। समावेशी राज्यसत्ता सहितको समृद्ध नेपाल बनाउन धार्मिक स्वतन्त्रता सहित हिन्दू बौद्ध किराँत अधिराज्य नेपाल कायम राख्नका लागि जनप्रदर्शन गर्न लागि समाजको भनाई। सरकारद्वारा एकीकृत परराष्ट्र नीति सार्वजनिक, शत्रुता नभई सबै मित्रता हुने गरी परराष्ट्र नीति अवलम्बन गरिएको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। डोटीको बोगाटन फुटसिलमा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 4 पुग्यो। म 16550 नम्बरको जीप दुर्घटनामा घाइते 3 वर्षीय बालकको अस्पताल लैजाँदै गर्दा मृत्यु। घाइते 4 जनाको शैलेश्वरी अस्पतालमा उपचार हुँदै जीप सडकबाट 200 मिटर तल खसेको प्रहरीको भनाई। नेपालमा थप 1096 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, कुल 6495 नमुना परीक्षण। आज थपिएका संक्रमित मध्ये काठमाडौँका 351, भक्तपुरका 59 र ललितपुरका 74 जना। 24 घण्टाको अवधिमा थप 1752 जना संक्रमण मुक्त। अहिलेसम्म कुल 2,25,805 जना संक्रमित निको भए। पछिल्लो 24 घण्टामा थप 17 जनाको कोरोना भाइरसका कारण मृत्यु। हालसम्म 1594 जनाको ज्यान गयो। कोरोना संक्रमितको उपचारमा दोहोरो शुल्क नलिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूलाई दियो चेतावनी। देशभरका सरकारी अस्पताललाई लक्षणसहितका कोरोना संक्रमितको निःशुल्क उपचार गर्न सरकारको निर्देशन। एन्टिजेन विधि प्रयोगमा ल्याइए पनि यसलाई विश्वास नगर्न र कोरोना परीक्षणका लागि प्रयोग नगर्न विज्ञको सुझाव। पीसीआरले भाइरसभित्र रहेको अणुवांशिक पदार्थलाई सजिलै चिने, तर एन्टिजेनले भाइरसका टुक्रा टुक्रीलाई मात्र चिन्ने नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका खोप विज्ञ डाक्टर तीर्थ घिमिरेको भनाई। एन्टिजेन विधि परीक्षणकै क्रममा रहेकाले अहिले नै पीसीआरको विकल्पमा प्रयोग गर्न नहुने माइक्रोबायोलोजिस्ट मेघराज बन्जराको भनाई। स्ट्यान्डर्ड नाप र तौल पाँचौं संशोधन विधेयक 2076 माथि राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा आइतबार पनि छलफल। काठमाडौँ महानगरपालिकाले सामुदायिक र संस्थागत विद्यालयहरूमा पठन पाठन गराउन नेपाल भाषाको पाठ्यपुस्तक तयार गर्यो। महानगरपालिकाले कक्षा 1 देखि 8 सम्म अनिवार्य विषयका रूपमा स्थानीय विषयको पाठ्यपुस्तक पठन पाठन गराउने। मध्यपुर थिमी नगरपालिका 3 कौशलटारको 6 लेन सडकमा भएको दुर्घटनामा 1 जनाको मृत्यु, 3 जना सामान्य घाइते। भक्तपुरबाट काठमाडौँतर्फ आउँदै गरेको बा 8 6 4756 नम्बरको कार आज कौशलटारको सिमेन्टको पोलमा ठोकियो। घटनापछि फरार रहेका चालक मध्यपुर थिमी 1 लोकन्थलीका 26 वर्षीय रञ्जित कार्की नियन्त्रणमा। रोल्पामा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम आयोजना। ट्राफिक नियम र यात्रुमैत्री व्यवहारबारे जानकारी दियो। कार्यक्रमले चालक तथा सहचालकलाई फाइदा पुगेको भनाई। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी ओलीका प्रेस सल्लाहकार सूर्य थापा पार्टीका उपाध्यक्ष वामदेव गौतम विरुद्ध उत्रिए। शनिबारको सचिवालय बैठकमा गौतमले थापाले पार्टीलाई बदनाम गरेको भन्दै सल्लाहकारबाट हटाउन गरेको प्रस्ताव विरुद्ध थापाको फेसबुक पोस्ट। थापाले वामदेव गौतम डोरी नाघेर बाटो काट्दै गरेको पुरानो तस्बिर राख्दै को कस्तो तस्बिर काफी छ भन्दै फेसबुकमा पोस्ट। थापाको काम नै दलाली चाकरी र अर्काको हुर्मत लिने भएको गौतमका प्रेस सल्लाहकार विश्वमणि सुवेदीद्वारा उल्लेख। कोरोना भाइरस विरुद्धको खोप 20% नागरिकलाई पुग्ने गरी ल्याउने सरकारको तयारी।
सरकारले विश्व स्वास्थ्य संगठन WHO, Gavi र सेपी नामक तीन संगठनको खोप सहुलियत दरमा ल्याउने। गरिब तथा कम आय भएका मुलुकलाई कोभ्याक्स सुविधा अन्तर्गत खोप निशुल्क प्रदान गरिने व्यवस्था। विश्वका विभिन्न 20 मुलुकमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुने नेपालीको कुल संख्या 301 पुग्यो। यो साता जापान, साउदी अरब, UAE, Portugal र भारतमा रहेका थप नेपालीमा कोरोना संक्रमण देखिए। गोर्खा अस्पतालका चिकित्सकहरूद्वारा आकस्मिक बाहेक सबै सेवा बन्द, चिकित्सकमाथि हातपात गरेको विरोध। घटनामा संलग्न उप कानुनी कारवाही गर्न माग, सुरक्षा चुनौती थपिएकोले सुरक्षाको प्रत्याभूति मिलाउन आग्रह। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 नारायण स्थानका बालकुमार खनालले किवी खेती गरेर मनज्ञ आम्दानी गर्दै। फार्म बृहत बनाउने योजना, जिल्लामै किवीका बेर्ना उत्पादन गरेर किसानलाई बिक्री वितरण गर्ने योजना। शेयर बजारमा नेगेटिभ सर्किट लागेर कारोबार समय बाँकी छँदै आइतबारको कारोबार स्थगित। आइतबार सर्किट ब्रेक लाग्दासम्म नेप्से परिसूचक 3.123.34 अङ्कले घटेर 1932.11 अङ्कमा झर्यो। राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षामा शेयर धितो कर्जामा पुनरावलोकन गर्ने निर्णय गरेसँगै शेयर बजारमा भारी गिरावट। गोर्खामा पछिल्लो समय कृषि पेसा अँगाल्ने युवाहरू बढ्न थाले, वैदेशिक रोजगार त्यागेर आफ्नै क्षेत्रमा रमाउँदै। जिल्लाभित्रै कृषि पेसा अपनाउँदा आर्थिक लगानी डुब्ने सम्भावना कम हुने र स्थानीय रोजगार प्रवर्धन हुने युवाहरूको भनाई। रूपन्देहीको बुटोलमा गैडाको खाग तस्करीमा संलग्न एकजनामाथि गोली प्रहार। गोली लागेर तस्कर समूहकै राकेश नेउपाने घाइते, उनको अवस्था गम्भीर। चिउडोमा गोली लागेका तस्करको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार हुँदै। प्रदेश 2मा सामान्य घटनालाई पनि राजनीतिकरण गर्ने संस्कार बढेको गृह सचिव महेश्वर नेउपानेको भनाई। प्रदेश 2मा सुशासन कायम गर्न र तस्करी रोक्नमा सुरक्षा निकायले विशेष भूमिका खेल्नुपर्ने गृह सचिव नेउपानेको जोड। जीवनको दुखद अध्याय बन्द गरेर खुसीको अध्याय सुरु गर्ने निर्णयमा आफू पुगेको अभिनेत्री श्वेता खड्काको भनाई। श्वेताले आफ्नो अतीतलाई स्वीकार गरी आफूसँगै सुख दुःख बाँड्न तयार साथी भेटेकाले नयाँ जीवन सुरु गर्न लागेको गरिन् उल्लेख। कृषि ज्ञान केन्द्र कञ्चनपुरले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी पकेट कार्यक्रम सुरु। किसानहरूलाई व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित गरी आत्मनिर्भर बनाउन तरकारी ब्लक कार्यक्रम थालियो। जडीबुटीको पकेट क्षेत्रको रूपमा रहेको भोजपुर तिम्माका जडीबुटी किसानले उत्पादित वस्तुको बजारीकरणमा समस्या भोग्दै। बहुमूल्य जडीबुटीको व्यावसायिक रूपमा खेती गरिरहेको भए पनि उचित मूल्य लिन नसकेको किसानहरूको गुनासो। नदी किनारामा बनाइएका ड्यामसहितको तटबन्धले तटीय क्षेत्रका बासिन्दालाई राहत मिल्दै। ड्यामसहितको व्यवस्थित तटबन्धले मनहरी गाउँपालिकाका दरदरा, रमौली, प्रतापपुरमा सयौं बिघा जमिन सुरक्षित। यस वर्षको मिस नेपालको उपाधि नम्रता श्रेष्ठले हात पारिन्। 20 प्रतिस्पर्धीलाई पछि पार्दै 23 वर्षीय श्रेष्ठले मिस नेपाल वर्ल्डको उपाधि हात पार्न सफल।